सम्पूर्ण साथीहरूमा जय मंगोल। आज चाहिँ म के भन्न गइरहेको छु भने यो देशमा 80% मूलवासी मंगोलहरूको हितमा, त्यसपछि यो देशको हितमा र त्यसपछि यो देशको हिन्दू आर्य खस आर्यहरूको पनि हितमा मंगोल नेसनल अर्गनाइजेसन थियो, छ र रहिरहनेछ। भ्रष्टाचार विरुद्धको मुद्दा पनि मंगोल नेसनल अर्गनाइजेसनले सशक्त रूपमा उठाउँदै आइरहेको छ। समानताको विषयमा आवाज उठाइरहेको छ, भातृत्वको विषयमा आवाज उठाइरहेको छ, त्यसपछि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विषयमा त झनै आवाज उठाउँदै आइरहेको छ। अनि भनिरहेका छन् देशमा नै रोजगार सिर्जना गरिनुपर्छ, युवाहरूलाई अरूको देशमा होइन आफ्नै देशमा चाहिँ रोजगारी दिनुपर्छ, शिक्षा र स्वास्थ्यलाई फ्री गराउनुपर्छ, दिगो विकासको अवधारणा अनुसार देशलाई चाहिँ विकास गरेर अगाडि बढाउनुपर्छ भनेर आवाजहरू उठाइरहेका छन्, एजेन्डाहरू छन्। तर के कारणले चाहिँ हाम्रा मंगोल अनुहारका साथीहरूले अलग्गै पार्टी चाहिँ खोलेर होइन आउनु पर्यो त? जस्तै हर्क साम्पाङले श्रम संस्कृति पार्टी भन्दै अहिले हाम्रा जुट्दै गरेका मूलवासी मंगोलहरूलाई भ्रममा पार्ने काम गरिरहेको छ। उता कुलमान घिसिङले पनि पार्टी खोल्दैछ होइन, किन? जबकि तपाईँ हामी सबैको चाहिँ साझा घर, साझा सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन उदाउँदै गरेको अवस्थामा छ। राज्य सत्ताले दबाउने कोसिसहरू धेरै गरियो, षड्यन्त्रहरू धेरै गरियो र दर्ता मात्रै लिन पनि 18 वर्ष लाग्यो, दर्ता दिएन होइन। दर्ता दिइसके पछाडि पनि अनेक बाधा अडचनहरू ल्याइदियो। त्यही बाधा अडचनहरूलाई चिरेर होइन अगाडि बढिरहेको छ। अब एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित भइसकेको छ, देशको कुना कन्दरामा पुगिसकेको छ, सम्पूर्ण मूलवासी मंगोलहरूको चाहिँ कान कानमा पुगिसकेको छ होइन। मंगोल दर्शन अब प्रायले बुझिसकेको अवस्था छ। त्यही अवस्थामा हाम्रो मान्छेहरूलाई किन चाहिँ फटाफट चाहिँ पार्टी खोल्न लगाइरहेको छ त साथीहरू? यो त गम्भीर विषय छ नि होइन र? यहाँनिर चाहिँ षड्यन्त्र, ठुलो षड्यन्त्र चलिरहेको छ। अब एकपटक चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको लागि हाम्रै अनुहारकाहरूलाई प्रयोग गरिरहेको त छैन? के तपाईँहरूलाई त्यस्तो लाग्दैन? अवश्य पनि साथीहरू। होइन भने किन हिजोको दिनमा उहाँहरूले पार्टी खोलेन? हिजोको दिनमा पार्टीमा लाग्नु भनेको चाहिँ रोग लाग्नु हो, जुन क्यान्सर जस्तै कहिले निको नहुने रोग भनेर अभिव्यक्ति दिने व्यक्तिहरू अहिले खोक्टो नारा लिएर होइन किन अगाडि आइरहेको छ? साथीहरू बुझ्नुहोला, किनकि अब विकल्प भनेको एउटा मात्रै छ क्या तपाईँ हाम्रो। अनि यो देशमा राजनीतिक धार दुईटा भएर चाहिँ आइसकेको छ। महामानव डाक्टर गोपाल गुरुङले आजभन्दा दशकौं वर्ष अगाडि नै भविष्यवाणी गरेर गइसक्नु भएको थियो। उहाँले भन्नुभएको थियो नेपालमा भविष्यमा हुने भनेको दुईटा मात्रै पार्टी हो, एउटा बाहुनवादी पार्टी हो भने अर्को मङ्गोलवाद पार्टी। त्यसको चाहिँ अब सुरुवाती तपाईँ हामीले देखिसकेको छ। 79 सालमा भएको चुनावमा पनि त्यसको सुरुवाती भइसकेको थियो त्यही बेलामा नै, किनकि न विचार मिल्ने न सिद्धान्त मिल्ने पार्टीहरू गठबन्धन भन्दै तपाईँ हाम्रो घर दैलोमा आएको थियो होइन। उनीहरूको विचार र सिद्धान्त होइन, उनीहरूको चाहिँ के मिलेको थियो, नस्ल मिलेको थियो साथीहरू। त्यसैले पछिल्लो समय हेर्नुहोस्, 8-10वटा पार्टीहरू मिलेर एउटा पार्टी बनाइरहेको छ। अब पनि नबुझ्ने त्यो के, त्यो 8-10वटा पार्टीहरू सबै पार्टीहरू चाहिँ बाहुनवादी पार्टी थिएन र? बुझ्नुहोस्। अब बुझ्न जरुरी छ। किन बुझ्न जरुरी छ भने तपाईँ हाम्रो भावी आउँदै गरेको पुस्ताको भविष्यको लागि होइन, विश्व विकास भएर चाहिँ कुन गतिमा कुन रफ्तारमा अगाडि बढिरहेको छ, हाम्रो देशको हालत यस्तो छ। भोलि हाम्रो पुस्ताले चाहिँ तपाईँ हामीलाई नधिकारियोस्, त्यसको लागि अब तपाईँ हामी एकजुट हुन जरुरी छ। मूलवासी मंगोलहरू भन्दै गर्दाखेरि उता खस आर्यहरूलाई दमन गर्ने, शोषण गर्ने, भेदभाव गर्ने भन्ने होइन। खस आर्यहरू पनि एकता हुनुहोस्, उनीहरू त एकता छँदै थियो, उनीहरूको पार्टी मात्रै अलग हो, नाम मात्रै अलग हो, झन्डा मात्रै अलग हो, तर उनीहरूको भित्री रणनीति र आवश्यकता परेको बेलामा उनीहरू जतिखेर पनि एकजुट हुन्छ। किनकि त्यो पार्टीहरू भनेको, त्यो झन्डाहरू भनेको उनीहरूको आफ्नै साझा पार्टी थियो, साझा झन्डा थियो होइन। त्यसैले अब तपाईँ हामी चाहिँ एकजुट हौँ। मेरो मूल आशय भनेको पनि यो देशका 80% मूलवासीहरू एकजुट हौँ र यो देशलाई न्याय दिउँ, विकास दिउँ भन्ने हो है साथीहरू। धन्यवाद। जय मंगोल।